भदौ 22 गते टिकटकभरि एउटा अपिल छाएको थियो, सबै केटाकेटीहरू स्कुल युनिफर्ममा आउनुहोला, स्कुल ड्रेसमा आउनुभयो भने प्रहरी प्रशासन डराउँछ, किनभने युनिफर्ममा कसैलाई पिट्न लछार्न पाउँदैन, यो इन्टरनेसनल लमा पर्छ। सो पछाडि स्कुल ब्याग अनि वाटर बोतल पनि हाल्नु र साइडमा अम्ब्रेला फोल्ड गरेर हाल्नुपर्छ। यो कमेन्ट त्यो दिन हरेक जसो भिडियोमा सयौंको सङ्ख्यामा आएको थियो। त्यस्तो अपिल गर्ने आइडीहरू हेर्दा प्राय एक दुई दिन अगाडि खुलेको र पहिचान नखुल्ने खाले थिए। यसरी ब्रेनवास गरेर केटाकेटीहरूलाई आन्दोलनमा ल्याइएको थियो। साइडमा वाटर बोतल ल्याऊ, अम्ब्रेला पनि फोल्ड गरेर ल्याऊ भनेको प्रहरीले अश्रु ग्यास हान्न सक्छ भनेर पूर्व तयारी गराइएको हो। एउटा कोणबाट सोचौँ, प्रहरीले अश्रु ग्यास हान्दा, पानीको फोहोरा हान्दा केटाकेटीहरू घर फर्किएका भए त्यो दिन त्यत्रो ठुलो केजल्टी नै हुने थिएन। प्रहरीले गर्ने सबै प्रयासलाई असफल बनाउने र गोली चलाउने ठाउँमा पुलिसलाई पुर्याउने स्पष्ट पूर्व योजनासहित त्यो दिनको आन्दोलन हाइज्याक भएको थियो। धेरैजना त्यहाँ उपस्थित मान्छेहरूको उद्देश्य आन्दोलनलाई रचनात्मक र शान्तिपूर्ण बनाउने नै थियो। घुसपेट हुन सक्छ भन्ने आकलन न त प्रहरीले राम्ररी गर्न सक्यो न त आयोजकहरूले नै। बिहान 9:30 बजेतिर म पनि माइतीघर पुगेको थिएँ। प्रदर्शन शान्तिपूर्ण थियो, तर बिस्तारै टिओबी ग्रुप र हामी नेपाल हाबी हुन थालेपछि आन्दोलन हाइज्याक भयो। म पनि सुरक्षित ठाउँतिर गएँ, भेटेका साथीहरूलाई पनि सुरक्षित हुन भने। एकदमै रफ बाइक चलाउँदै हिँडेका मान्छेहरूले आन्दोलनलाई उत्तेजित बनाए, प्रहरीलाई ढुङ्गा प्रहार गरे, निषेधित घेरा तोड्न भिडलाई उक्साए। त्यसपछि बल्ल प्रहरीले भिड नियन्त्रणको प्रयत्न थाल्यो। त्यसपछि जब प्रहरीले दमन गर्ने स्थिति बन्यो, केही मान्छेले केटाकेटीलाई खोजी खोजी फ्रन्टमा ल्याउन थाले।
स्टुडेन्टहरूलाई रेक्रुट गर्न थाल्यो कि सबैजना आएर तिमी स्टुडेन्ट हो भन्दै बोलाउँदै आयो। अनि हामीलाई चाहिँ एउटा ठाउँमा रेक्रुट गर्यो। अनि स्टुडेन्टहरूलाई रेक्रुट गरिसकेपछि चाहिँ आन्दोलनको अगाडि अगाडि ल्याएर राख्यो कि जुन जुन आन्दोलन छ नि त्यसको अगाडि अगाडि ल्याएर स्टुडेन्टलाई राख्यो। अनि किन राख्यो भनेर सोद्धाखेरि स्टुडेन्टहरूलाई चाहिँ गोली हान्दैन अरे, त्यही भएर तिमीहरू अगाडि अगाडि बसाओ भनेर भन्यो हामीलाई।
प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, तर त्यहाँ आएका केटाकेटी र अरूलाई पनि अश्रु ग्यासबाट कसरी जोगिने भन्ने सिकाइएको थियो। आन्दोलन हाइज्याकरको योजनाका अगाडि प्रहरीको तयारी पनि फेल खायो। प्रहरीको पहिलो प्रयास असफल पारेर केटाकेटीहरूलाई नै अगाडि लगाउँदै पेट्रोल बम बोकेको एउटा समूह संसद भवनतिर पुग्यो। संसद भवन जोगाउन प्रहरीले गोली चलायो। यदि प्रहरीले आत्मसमर्पण गरेर संसद भवन जल्न छोडिदिएको भए त्यही दिन सर्वोच्च अदालत, सिंहदरबार, बालुवाटारमा आगो लाग्ने थियो। 24 गते अरू केही भएको होइन, 23 गतेको बाँकी काम पुरा गरिएको मात्र हो। नेताको घरको लोकेसन 23 गते भन्दा अगाडि नै पत्ता लागिसकेको थियो। एप नै बनाएर जलाउनु पर्ने ठाउँको लोकेसन पोइन्ट आउट गरिसकेको थियो। प्रहरीले छोडिदिएको भए 24 गते कुर्ने पक्षमा उनीहरू थिएनन्। केटाकेटीहरूले पर्खाल भत्काएका होइनन्, केटाकेटीहरूले संसद भवनको गेटमाथि चढेर आगो लगाएका पनि होइनन्, केटाकेटीहरूले प्रहरीको हतियार खोस्न गएका होइनन् र प्रहरीले पनि केटाकेटीलाई गोली हानेको होइन। प्रहरीले कसैलाई पनि ताकेर गोली हानेको होइन। आत्तिएर अवस्था नियन्त्रणभन्दा बाहिर गएपछि प्रहरीले 4000 जति मेटलको गोली चलाउँदा 22 जनाको मृत्यु भएको हो। त्यसमा 3 जना 18 वर्ष नपुगेका केटाकेटी परेका हुन्। एकजना 17 वर्षका अभिषेक भण्डारी, अर्को 17 वर्षका नोर्बु तामाङ र तेस्रो 18 वर्षका रोशन रेग्मी। मृत्यु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली र कामना गरौँ उनीहरूको लासमाथि कसैले पनि राजनीति गर्न नपाओस्। अहिले लुकाउन खोजिएको एउटा तथ्य हामी सबैले बुझ्न जरुरी छ। माइती घरमा गोली चलेको होइन, एभरेस्ट होटलमा आउँदासम्म पनि गोली चलेको होइन, निषेधित घेरा तोड्दासम्म पनि गोली चलेको होइन। संसद भवनको पर्खाल प्वाल पार्न थालेपछि, गेटमा आगो लगाउन थालेपछि रबरको गोली चलेको हो। प्रहरीको हतियार खोस्न थालेपछि मेटलको गोली चलेको हो। त्यो बेला पो आतङ्क थियो, मान्छेहरू बोल्न सकेनन्, तर उनीहरूले त्यही आतङ्कका बीचमा आफ्नो न्यारेटिभ इस्टाब्लिस गर्न खोजेका छन्। अहिले पनि उनीहरू पहिला गोली चलेको हो, त्यसपछि संसद भवन जलेको हो भनिरहेका छन्। हामीले त्यसलाई होइन भन्न सक्नुपर्छ। उनीहरूले सुरुमा आगजनी गर्न नथालेको भए, हतियार खोस्न नगएको भए एउटा पनि मेटल बुलेट चल्ने थिएन, एउटा पनि भविष्यको कर्णधार ढल्ने थिएन।